बाटो हिलो, त्यो माथि दुईटा गाडी यसरी तेर्सो पारेर राखेपछि।
ल guys, welcome to my another video है। म यहाँ अहिले बस पार्क आएको छु। बस पार्कमा तपाईँको बिहान पख एकदम शान्त आनन्द चाहिँ आनन्दमय हुन्छ होइन। ट्याक्र्याक्क दामी छ दामी। अब अगाडि हेरौँ है।
अगाडि ट्याक्सी राखिदिएर तनाव दियो मलाई यो ट्याक्सीवालाले है। ठिक छ।
बस पार्क जति ठुलो छ, राम्रो छ, त्यति फोहोर निकै धेरै रहेको छ यहाँ। फोहोर व्यवस्थापनमा एकदमै कमजोरी छ यो बस पार्कको एरियामा। र अहिले चाहिँ निकै ठुलो बस पार्क एरिया रहेको छ यो। यहाँ चाहिँ एकदम राम्रा राम्रा चाहिँ भिआइपी लग्जरी बसहरू अहिले सञ्चालनमा आएको छ। नेपालकै इतिहासमा अहिले नेपालमा चल्ने अधिकांश बसहरू सोफा सिटर, भिआइपी लग्जरी।
फेरि अगाडि आएको हेर्नुहोस् त, हाँसै लाग्ने के। ट्याक्सीले बाटो ट्याक्क अगाडिबाट रोकिदिएर है। अब जाने त कसरी?
हजुर, के छ अरे?
के छ कोरियर?
सुर्खेत जाने हो? अनि कति बजे छुट्छ बस?
4 बजे।
4 बजे? बाटो कस्तो छ त अहिले?
बाटो एकदम बवाल छ।
हो? दाउन्नेमा के छ त स्थिति?
दाउन्नेमा स्थिति छ, राम्रै छ, ग्राभल बिछाइदिएछ।
हो? बाटो अहिले जामसाम छैन नि? दुःख त पाउनु भएको छैन नि तपाईँहरूले?
हिजो आउँदाखेरि पाइएको छैन अब।
पाउनु भएको छैन? अरू त सब ठिक छ नि?
एकदम।
गाइज, फाइनली ट्याक्सी निस्किन लाग्छ है। ट्याक्सी निस्किँदैछ, अब सर जाने हो ट्याक्र्याक्क लाएर। ल, स्टार्ट गरियो। जय माता दी।
पार्किङबाट अब हामी बाहिर निस्किरहेका छौँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ काठमाडौँ बस पार्कको पार्किङ एरियाबाट बाहिर निस्किने कस्तो राम्रो राम्रो गाडीहरू छ यहाँ। अनि यहाँ चाहिँ बजारहरू पनि निकै राम्रो राम्रो चाहिँ नि स्ट्यान्डर्ड लेभलको बजारहरू व्यवस्थापन गरिएको छ। यति राम्रो व्यवस्थित बस पार्क रहेको छ, तर अलिकति फोहोर व्यवस्थापनमा ध्यान दिन सकियो भने हाम्रो देशको गौरवको रूपमा हामीले यसलाई लिन सक्छौँ। यहाँबाट चाहिँ एक्जिट लिने हो। यो चाहिँ हाम्रो पार्किङबाट एक कुनै विदेशी सपिङ मल या कुनै राम्रो कम्प्लेक्समा आए जस्तो फिल हुन्छ यो बस पार्क आउँदा। यतापट्टि चाहिँ राम्रो छ, सफा छ। पछाडिपट्टि पार्किङ लटमा चाहिँ अलिकति फोहोर हो। अरू त सबै ठिक छ, एज युजुअल तपाईँले देख्न सक्नुहुन्छ, राम्रै व्यवस्थापन चाहिँ राम्रो छ। लोत्से सहकारीले सायद यो पार्किङ ठेक्का लिएको छ सायद है, मलाई एक्ज्याक्टली चाहिँ थाहा छैन, तर चाहिँ राम्रो चाहिँ राम्रो छ।
ल, हामीले फाइनली सामान चाहिँ ट्याक्क हालेर आइसक्यो बसमा होइन, बस पार्क गएर होइन। विशाल भाइ, अब मौसम चाहिँ एकदम कडा छ, अब यहाँ पानी एकदम खतरा पर्ला जस्तो लागिरहेछ।
यस्तो राम्रो ठाउँबाट फर्किसकेपछि हामीले निकै दुःख पाउनेवाला थियौँ। अब हेर्नुहोस्, अगाडि चाहिँ हामीले लास्टै दुःख पाएछौँ। यस्तो ठाउँमा फसियो कि ल हेर्नुहोस् है त गाइज। बाटो हिलो, त्यो माथि दुईटा गाडी यसरी तेर्सो पारेर राखेपछि कसरी हुन्छ त भनेर मैले भन्दा दाइले उताबाट घुमाइदिन्छु भन्नुभयो र हामीले कुरिरह्यौँ यहाँ। कुर्दा कुर्दै कुर्दा कुर्दै यहाँ यति टाइम लागेको कुरै छोडिदिनु गाइज। हेर्नुहोस्, बाटो यस्तो हिलो छ, फेरि उताबाट अर्को गाडी आयो। यस्तो तनाव, यस्तो तनाव, तल खेत रोपे भन्दा पनि बढी हिलो के। अब काठमाडौँ भनेर के गर्ने, यस्तो यस्तो पनि ठाउँ छ हेर्नुहोस्। यति दुःख पाइयो, यति दुःख पाइयो। अब यसले घुमाइरहेछ होइन, अब बिचरा उसको पनि दोष होइन होइन, ऊ पनि सामान लिन आइरहेछ। अब गर्ने त गर्ने के, उसले ब्याक गर्यो है। अब यो गाडीले चाहिँ अगाडि लिएर जान्छ यो गाडी, यो यतापट्टिको यो कार्गो सर्भिस भन्नेले अगाडि लिएर जान्छ। मैले ब्याक गरिदिएँ। अब ब्याक गरेर अब अगाडि गर्न खोजेँ, अब अगाडि गाडी छ, अब जाने कहाँ? यस्तो हिलो छ होइन, यस्तो हिलो छ, यति तनाव भयो, यति तनाव भयो गाइज है। अब यहाँबाट कसरी निस्किने भन्ने मात्रै थियो। गाडी अगाडि आएको थियो, अगाडि ठाउँ देखेर मैले अगाडि बढाइहालेँ गाडी। अनि यतापट्टि साइड दिन लाग्यो, यस्तो चिप्लो थियो होइन।
हल्का कस्तो दुःख पारामा मैले यहाँ यतापट्टि चाहिँ गाडी राखेँ। अब यो गाडी कसरी पास हुन्छ भनेर फेरि उताबाट गाडी अड्क्यो होइन, उता अलि सरेपछि अनि यो गाडी पनि निस्क्यो गाइज। यति भएपछि म यहाँबाट निस्किनु सफल भएँ है। बल्ल तल्ल ठुलो सास लिँदै म त कस्तो राम्रो ठाउँमा आए जस्तो फिल भयो गाइज। ल सी you है त, नेक्स्ट भिडियोमा नयाँ रोमाञ्चक यात्रामा फेरि निस्किनेछौँ हामी। तबसम्मको लागि हेर्दै गर्नुहोला रायन इन्टरटेनमेन्ट च्यानल र काठमाडौँ ब्लग्स 80लाई सब्सक्राइब गर्नुहोला है त। Bye bye.